मेहनतबाट नै देश निर्माण हुन्छ। पोलिटिकल तहमा पनि मेहनतको थप खाँचो छ, अनेस्टीको थप खाँचो छ। तर गैर सरकारी क्षेत्र जुन निजी क्षेत्र छ त्यहाँ पनि हार्ड वर्किङ कल्चर र चाहिँ अनेस्टीको खाँचो छ। र हामी सम्पूर्ण जुन केही न केही पेसा व्यवसाय श्रममा संलग्न छौँ, हामीले पनि जुन ठाउँमा हामी काम गर्छौँ मेरो काम हो। जसरी हामीले व्यक्तिगत आफ्नो घरको कामलाई कति महत्त्वका साथ हेर्छौँ, त्योभन्दा कम महत्त्वका साथ यो जिम्मेवारी प्राप्त गरेपछि त्यो कम महत्त्वका साथ हामी हेर्दैनौँ भन्ने भावना पनि हामी सबैमा हुनुपर्छ। जापान जस्तो देश, जर्मनी जस्तो देश, त्यसै हुनाले उनीहरूले चाहिँ अब्बल भएका हुन् मेहनतबाट, हार्डवर्कबाट। त्यसकारण हामी हार्डवर्क पनि गरौँ, सँगसँगै अधिकारको बारेमा पनि सचेत रहौँ, खबरदारी पनि गरौँ। सत्ता बाहिर या भित्र भन्ने कुरा छैन। नेपाली काङ्ग्रेस पार्टी सत्तामा भए पनि सत्तामा नभए पनि जायज कुरालाई जायज भन्छ र बोल्नुपर्ने कुरामा बोल्छ। अब जुन कुरा हामीलाई लाग्छ यो जायज छैन, यसमा त अलिकति विचार गर्नुपर्छ पनि भन्छ। त्यो जिम्मेदार पार्टीले नै त्यसो भन्छ, हाम्रो जिम्मेदार पार्टी हो। तर म के यहाँहरूलाई निवेदन गर्न चाहन्छु भने हामीसँग नजोडिएका, नेपाली काङ्ग्रेससँग भावनात्मक सम्बन्ध नजोडेका साथीहरूलाई समेत म यही मार्फत यो 35औँ स्थापना दिवसको अवसरमा के अनुरोध गर्न चाहन्छु भने नेपाली काङ्ग्रेस पार्टी नै हो जसले जेसुकै भने पनि नयाँ पुराना कम्पेयर गर्नुहोस्, नयाँ अनेकौँ लगाएर आउनेको कुरा गर्नुहोस् या पुरानो कुरा गर्नुहोस्, त्यो नेपाली काङ्ग्रेसको जुन चाहिँ अनुभव छ, जुन प्रतिबद्धता छ, अप्ठ्यारो सप्ठ्यारो जस्तो सुकै अवस्थामा पनि अड्ने, सजिलो पर्यो भने ठुल्ठुलो कुरा गरेर अगाडि आउने, अप्ठ्यारो पर्यो भने कहाँ कहाँ गायब हुने, त्यस्ता पार्टीहरूले तपाईँहरूको अधिकारको रक्षा गर्न सक्दैनन्। यो कुरा हामीले चाहिँ भुल्नु हुँदैन। अहिले होला डेमोक्रेसीमा के हुन्छ, ट्रायल एन्ड एरर हुन्छ, कमी कमजोरी हुन्छ, जनताले फेरि खबरदारी गर्छन्, खबरदारी गरेपछि फेरि त्यो खबरदारीको आवाज सुनेन भने पराजित हुनुपर्छ, बाहिरिनुपर्छ। त्यही नै डेमोक्रेसीको ब्युटी हो। तर यसको विकल्प छैन। तर हाम्रा चाहिँ महत्त्वाकांक्षाहरू छन्, आकांक्षाहरू छन्। अरू देश यस्तो भइसक्यो, हाम्रो देश किन नभएको, हामी पनि त्यस्तै भइसक्नुपर्ने भन्ने स्वाभाविक महत्त्वाकांक्षा हो। त्यसकारण त्यो महत्त्वाकांक्षा जुन क्रान्ति देशमा भएको छ त्यो अनुसार हामीले डेलिभरी गर्न सकेका छैनौँ। त्यसका विविध कारणहरू पनि छन्, तर त्यो डेलिभरीमा पनि हामीले चाहिँ निर्णायक रूपमा चाहिँ इम्प्रुभमेन्ट गर्नुपर्छ, कुनै कसर छोड्नु हुँदैन।